ल, अहिले हामी मौसमको बाबा। ल, हामी अब हिँड्यौँ। अङ्कलहरू यो बन्द गरिदिउँ त है। ल, ओभरटेक भयो टिप्पर पनि। ल, यहाँ रहेछ होइन। यस्तै छ। त्यस्तो यस्तो छ। के के मिलाउने हो, त्यो मिलाउने हो। यस्तै छ है त। ल अहिले ल है त, यहाँ चार्जिङमा लाइनमा आएको स्थिति। ल, मेटा भी महेन्द्र। KYC, SRM KYC। उता पनि फेरि SRM। हाम्रो SRM उता। हाम्रो एकछिन है, पेन्डिङ। स्टार्टिङमा 40 रहेछ हाम्रो। हो? 40% हो? 40%मा रहेछ। कति भएछ अरे? 465 हाम्रो भाइहरू।
एक, दुई,
सातवटा पेपर रहेछ होइन, यहाँ के के पेपर हो थाहा भएन। अनि त्यसपछि यहाँ चाहिँ 1187 होइन। ल, त्यही हो।
हुन्छ, हुन्छ।
ल। त्यति बेला 60,000।
रेकर्ड हुन्छ।
अँ।
भइरह। ल दाजुभाइ अब गाडी छोडिदियो सबैले होइन, अब एसआरएमको अगाडि ल लाइन लगाएर। हजुरको नाम के रे?
दिमोस गुरुङ।
दिवस गुरुङ, चौथेबाट हुनुहुँदो रहेछ उहाँ पनि।
साउथेबाट लावारिस भएर
ल
एहे आज यस्तो क्यामेरा नि देख्न पाइयो है, ल धन्यवाद छ है भाइ, गजब रहेछ।
एसआरएमबाट
एसआरएम अस्ति ल नि एकदम राम्रो आउँछ क्या भिडियोहरू।
ल पछाडि पुरा गाडी यहाँ यसरी पुरा।
ल रोशन दाजी होइन नाम?
रोशन
रोशन दाजीको नाम के अरे?
कृष्ण क्रिस ममटज होटलको कृष्ण।
क्रिस। ल अनि रोशन दाजी,
म कृष्ण गुरुङ है।
म चाहिँ युक्त गुरुङ।
युक्त गुरुङ दाजी।
यता यता देखाउ।
ल
मेरो चाहिँ व्यवसाय भनेको चाहिँ स्याङ्जा राङखोला पुतली बजार 10मा चाहिँ मेरो बम्स टच भन्ने एउटा होटल छ, रेस्टुरेन्ट अनि होटल लज सबै हो।
हजुर हजुर
तपाईँहरू आउन सक्नुहुन्छ, एकचोटि सर्भिस गर्ने चाहिँ मौका दिनु होला है त।
हजुर, धन्यवाद। ल यता हाम्रो भाइ जिरे भाइ भन्छौँ हामीले, मोहम्मद भाइ, हल्का यता हेर्देऊ ल।
गाडी चाहियो भने उहाँलाई पनि सम्पर्क गरे हुन्छ।
गाडी ल गाडी थन्केको यहाँ अब यस्तो।
गाडी बुझाइयो आज।
ल
अब पीडा भयो, पुलिसले असाध्यै दुःख दियो।
हजुर
अब तलै तेरो मोटर राखिदिन्छु भन्छ होइन, हुन्छ अब हुन्छ हुन्छ भनेर कति हिँड्नु। एसआरएमले चाहिँ प्रक्रिया चाहिँ अलिकति ढिलो गरेको भएर अब घर राखे पनि राख्ने हो, यहाँ राखे पनि राख्ने हो।
यहीँ सुरक्षित भयो बरु।
त्यही त नि, यहाँ हामीलाई त चोरलाई नासोको भारी भने जस्तो भयो। त्यही भएर बरु यहाँ ल्याएर बुझाइदिँदा बरु राम्रो होला, गाडीको कागजपत्र नआउँदासम्मलाई भनेर त्यो हिसाबले चाहिँ गाडी यता राखेर गइयो।
हजुर हजुर हजुर
दुःख त मलाई पनि छ अब होइन त, अब सबैलाई छ, अब के गर्ने।
त्यही त।
अब आज राखियो कि असाध्यै झुल्याएको भएर, साह्रै नै दुःख दिएको भएर आज आज भन्दा भन्दा साह्रै भएर गाडी चाहिँ 5वटा गाडी ल्याएर राखियो।
हजुर
एकजना कृष्णको भाइ पनि छ। ओ भाइ,
ल
हजुर हजुर, मेरो नाम चाहिँ नि दिमस गुरुङ, बसोबास यहीँ पोखरामा छ।
तिम्रो नाम भन न, तिम्रो अनि
अहिले चाहिँ नि यो एसआरएम सोरुमले साह्रै दुई जिब्रे कुरा गरेर साह्रै दुःख दियो, किस्ता तिर्न गाह्रो भयो।
कति भयो हजुरले झिकेको गाडी चाहिँ?
एक महिना भयो, एक महिना भयो। 29 लाख मैले क्यास बुझाएको हो, 15 लाखको चेक दिएको छु।
क्यास। हजुर
अनि यो 3 दिनमा हुन्छ भनेको, त्यस्ता 3 दिन त कति गए गए। अहिले यहाँ चापी उहाँहरूलाई भेटेर ट्राफिक घर थन्काएको, हामी तिजको खाना खाना हिँड्दा नि उहाँ गोलघरमा पुग्यो गाडी।
ट्राफिक पुलिसको चिट कति छ अरे?
यातायातमा पठाइदिन्छु भनेको 15,000को चिट छ मसँग,
अनि कति? 15,000 भन्नु चिट मात्रै। ल ल यस्तो छ स्थिति।
4,000 निकाल्नै बाँकी छ अझ, दुइटा काटेको 15,000 तिर्यो, 4,000को दुइटै ड्राइभर छ मेरो, दुइटै ड्राइभरको 2-2 हजारको चिट छ।
साह्रो छ ल।
ल यस्तो रहेछ होइन मम्मी। ल एसआरएम सोरुममा ल 1 2 3 4 5 पाँचवटा गाडी।
एसआरएम सोरुमलाई उता माथि देखाउँ। हाम्रो गाडी बुझ्दै हुनुहुन्छ उहाँले,
इन्जिनियर साहबले यहाँ इन्जिनियर हो कि।
गाडी बुझ्दै हुनुहुन्छ हाम्रो। अब क्षतिपूर्तिसहित चाहिँ माग गरेको हो। अब
हाम्रो प्रतिनिधि अहिलेको रोशन दाजी होइन, रोशन दाजीको साथमा हामी आज आइयो। अब हेर्दै जाउँ के कसो हुन्छ, फेरि कुरा गर्दै गरौँला। ल अहिलेको लागि किन हो त नि हजुरले यस्तो लिएर हिँड्नुभएको?
यो पानी कति रुपियाँ अरे आमा? कति हो यो पानीलाई? कति हो यो पानीलाई?
30 रुपियाँ त
30 रुपियाँ। 50 रुपियाँ दिएँ पनि हामीले होइन, अन्त 20 रुपियाँ त्यहीँ राख्नु है, पर्दैन फिर्ता हार्न है।
नदिए नि हुन्न भनेको होइन।
हो त नि, के दिन पर्दैन भनेको त नि।
ल ल हाम्रो सेक्रेटरीको दाजी भाइ सर र हामी अब केवाइसीमा ट्राभल गरेर घरतिर फर्किँदैछौँ। हाम्रो सौरभ भाइको केवाइसी,
भोटे दाइलाई केन्द्रमा पठाएर पनि काम लागेन त।
भोटे आफ्नो जो गर्न गएको हो।
चालकको नाम पनि सौरभ, त्यहाँ अगाडि ऐनामा छ है टक्क सौरभ भाइ।
के अरे कालो प्लेट अहिले नभएको ठिक भएको उसलाई आज हिजो अब 2 हप्तामा पनि यसले काम गरेन भने कस्तो।
ठ्याक्क।
अनि लामपट्टि जानु भने यत्रो कालो प्लेट भएको चाहिँ दाँत झर्नेले समेत के त्यो उही नि कालो प्लेट भएको र होइन के अरे पैँतालिसका के।
आखिरी आज
फर्स्ट गाडीलाई फर्स्ट नम्बर देखाउनु, पोखराबाट हिँड्ने फर्स्ट आउने, बुटोलबाट हिँड्ने फर्स्ट आउने, त्यस्तो गाडीलाई फर्स्ट नम्बर पोखराबाट पाउने।
के म अहिले पृथ्वी चोकमा छु। बोजै आउँदैछिन्, तालचोक आइपुगिन् रे। म चाहिँ अब यता रोशन दाईको मम्मीले फोन गर्छु भन्नुभएको छ। अनि यताबाट म दुवैतिर वेटिङमा छु म। अब 2 बजेर 37 मिनट भएको छ। आज 27 गते 5 महिना भदौ महिना 2081 साल।
हिँड्यो
ढिलो हिँड्ने।
हजुर, बिरालो आएको टायरमा त्यहाँ।
मै ठाउँबाट आउँदाखेरि नदेखेको।
ए झरो
500 अनि 100 100का खोजेको 500को।
ल आयो यतैतिर रहेछन्। हुन्छ भयो हिँड्नु जानु। आया, कति अरे भाउ?
800 रुपियाँ बजे।
ए लौ
धन्यवाद।
ल धन्यवाद। खै कति
बजै।
त जानु है,
जाऊ जाऊ, म आउँछु।
सयमा त है।
अब उयोमा त
हुन्छ हुन्छ।
बिहेमा।
बजै ढोका तानिदिनु न है।
ल
सामान छ है यहाँ।
यो खोला त ढोका।
Watch videos ad-free, offline, and with background play. Try YouTube Premium on us.
ल ओके छ त। ल अब शरद भाइ, हाम्रो गुरुजी र म अब हिँड्यो सुनौली। छोड्नु छोड्नु। ल हाम्रो पहिलो आजको पहिलो ग्राहक मामाजी। ल अब दाजुभाइ सर सुनौली हिँड्ने हो। ल अब कस्तो हुन्छ म रेकर्ड गर्दै गर्छु। ल ल घाम पनि उदायो सर। अहिले ठ्याक्क दियालो आइयो। यो हो दियालोको स्कुल, रामखोला बजार। ल हाम्रो शोभित अङ्कल गाडीहरू पनि। ल लामाकै आइयो अहिले हामी। अब बाटखोलाबाट घुमेर आउने कुरा भयो। यस्तै छ गाडी, खाली खाली। ल ल 29 गते आइतबार। गाडी यस्तो छ स्थिति, अगाडि यहाँ यस्तो छ। हामी अहिले बैरघारीमा छौँ। अब यस्तै यस्तै छ है। ल रित्तै यस्तो तरिकाले हिँडेर त कहाँ हुन्छ त नि। ल आमा हाम्रो पहिलो कस्टमर आज। यता ब्रोको नाम के?
सुमन।
सुमन। ल आमाको नाम के रे?
मेरो नाम चन्द्रकला परियार।
हजुर, चन्द्रकला परिवार। ल है त। ल आज हाम्रो यो पहिलो क्युमा आमा चन्द्रकला परिवार हाम्रो पहिलो प्यासेन्जर। ल सुमन भन्नु होइन? ल सुमन ब्रोसँग नि भेट भयो। ल ल चिनजान भयो। ल फेरि फेरि भेट हुँदै गर्ला। ल ओके। होइन होइन, यो मेरो पहिल्यै हो। 11:29 अगाडि अगाडि
तारा दाईको गाडी।
तारा दाईको गाडी। कहाँको हो र तारा दाई?
ए लामाचोरको गाडी हो यो।
ए
हिँड्दैन। वालिङ हिँड्दै हिँड्दैन।
ओ सबै अब पुरा पैसा सैसा क्लियर भएर बसेको होला। मस्त भइहाल्यो। अब हाम्रो बोजैको पसल, दिदी बहिनी खाजा घर,
दिदी बहिनी खाजा घर कटियो गइरहेको।
गइरहेको आइयो। मेरो मामा घर छाङछाङदी हो क्या है।
छाङछाङ कहाँ?
छाङछाङदी त्यही यो धारा छ नि छाङछाङदीको।
सेम टु you, same same. मेरो मामा नि छाङछाङ हो।
ए ल हामी दुइटैको मामा घर छाङछाङदी रहेछ, दाजुभाइ रहेछ है ल।
दाजुभाइ रहेछौँ हामी।
छाङछाङदीको सबै मामा पऱ्यो होइन।
मामा परे।
प्रेम आलेलाई चिन्नुहुन्छ?
चिन्छु। के अरे त्यो निर्मला माइजू हो त्यहाँ, यो पितम्बर ऊ हुनुहुन्थ्यो लाउरेमा काठमाडौँ क्या।
प्रेम आले मेरो मामा।
माथि यता उसमा के अरे।
छाङछाङदी मन्दिर पनि। ल ल अहिले हामी मिर्दी पेट्रोल पम्पमा छौँ। मान्छे जिरो।
यस्तै छ टक्कै गाउँतिरबाट गाडी आउँदो रहेछ, तर एउटा पनि लिएर आएन मान्छे। ल हाम्रो सुमन भाइ।
टक्क मान्छे छैन, सुक्खा टोटला।
ल वालिङ आइयो, हाम्रो शङ्कर दाजु वालिङ काउन्टरको। अब गाडी भरियो,
सुनौली जाँदैछौँ हामी, अब हामी सुनौली जाँदैछौँ।
गाडी भरियो है, ल वालिङ काउन्टर यस्तो छ, पुरै चाहिँ स्टाफहरू हो, पुरै काम छैन यहाँ, एउटा मान्छे पनि छैन। यो गाडी यति धेरै छ। ल यस्तै छ, अब के गर्नु, ल ठिकै छ। ल रामबादशाहबाट अब जताको मान्छे पाइन्छ त्यतै जाने कुरो भयो। अब पोखरातिरको पाए पोखरातिर, बुटोलतिरको पाए बुटोलतिर है। ल यस्तो छ कुरोकानी। भाइ राजा त्यहाँ छन्, गाडी यहाँ छ, गाडी पुरै खाली। बटोली सटोली भन्दै आएको। ल जसो तसो हिँड्ने हो दाजुभाइ बुटोल। गाडीमा एकजना प्यासेन्जर लिएर टिप शुल्क बुटोलसम्मको 800 रुपियाँ रहेछ। अनि स्याङ्जादेखि बुटोलको ओके छ त। ल यस्तै छ। ल चरचरेमा आएर के भन्छ अरे यो दाजु भाउजूले पकौडा र मही खुलाउनु भयो। पकौडा र मही खाएर बजे हाम्रो 12, 12:30। ल अब हामी फेरि लाग्यौँ बुटोलतिर। रमाइलो छ ठाउँ चाहिँ। 1.5 करोडको गाडी अरे। ओए कस्तो लो रहेछ यार, स्टेप स्टेप रहेछ यार। First electric bus for public transport रे। Golpark Butwal Bhairahawa Beliha. पुरा ध्वस्त भइसक्यो रहेछ क्या। ल यति लो होइन ग्राउन्ड पनि। पर्सेन्ट बनाएर हिँड्ने हो। ल बेलघारी बेलबास झलुङ्गे पुल भन्छ अरे यो ठाउँलाई। यहाँबाट माथि के अरे त्यो अघि भनेको फुलबारी, फुलबारी पार्क। ल अब के छ अब हेरौँ। ल
हाँ तो कितना हुआ इंडिया? 60 रुपया हुआ, 50 रुपया, 50।
ल बुटोलबाट हिँड्ने हो, यति अलि अलि प्यासेन्जर लिएर। ल यस्तो छ। ल है त।
गलत गलत हो गया है।
भैयाजीहरू।